पछि सूर्य केतुले बनाउँदैछन् महादुर्लभ योग र केही राशिका व्यक्तिलाई विलासी जीवन, राजजीवन, धनको प्राप्ति, सुखको प्राप्ति, विद्या प्राप्ति, सन्तानबाट सुफलको प्राप्ति, पदोन्नति, उच्च पद प्रतिष्ठा, आर्थिक लाभ, धनको क्षेत्रमा सोचेका सपनाहरू पूर्ण हुने प्रबल लाभको योग, महासरस्वती, महादुर्गा, महालक्ष्मी, यसैगरी ब्रह्मा विष्णु, इष्टदेव, कुलदेव, पितृदेवको कृपाहरू प्राप्ति गर्दै हुनुहुन्छ। सूर्य र केतुले यस्तो 111 वर्षपछिको महादुर्लभ योग बनाउँदा केही राशिका व्यक्तिहरूलाई केही चमत्कार हुँदैछ, लटरी बम्पर लाग्दैछ र सूर्य केतुको नक्षत्र संक्रमण सूर्य लागेपछि यसमा सूर्य र केतुको हस्त नक्षत्रमा एक साथमा रहँदाखेरि अद्भुत दुर्लभ योगको निर्माण गरेका छन्। यस्तो अवस्थामा केही राशिका व्यक्तिहरूलाई हरेक क्षेत्रमा सफलता ही सफलता, उन्नति र प्रगतिहरू प्राप्ति हुँदैछ। श्रद्धालु भक्तजनहरू, यस वर्षको अन्तिम सूर्यग्रहणको समय सूर्य एवं केतु तपाईको लागि सूर्य र केतु एउटै नक्षत्रमा रहनेछन् र यो वर्षको दोस्रो अन्तिम सूर्यग्रहण हो र अक्टोबर 2 मा लाग्दै गरेको सूर्यग्रहण र यसै गरी असोज महिनाको 16 गते लाग्दै गरेको सूर्यग्रहण यो नेपाल भारतमा छैन र सूतककाल पनि मान्ने हुने छैन। यो ग्रहण रातमा लाग्नेछ, त्यसैले यो भारतमा देखिने छैन, नेपालमा देखिने छैन, तर यसको प्रभाव हरेक राशिका मानिसहरूलाई केही राम्रो केही नराम्रो जीवनमा अवश्य नै पर्नेछ, कुनै न कुनै रूपबाट अवश्य देखिनेछ। ज्योतिष्य शास्त्रका अनुसार ग्रहणको समयमा सूर्य देवतालाई धेरै समस्या हुने गर्दछ र यस्तो अवस्थामा सूर्यग्रहण समाप्त भएपछि तिनीहरूबाट पीडाबाट मुक्त हुन्छन् र खुसी र बलियो बन्दछन्। सूर्यग्रहण सकिएपछि कन्या राशिमा प्रवेश गर्दै उनका साथै नक्षत्र परिवर्तन गरी हस्त नक्षत्रमा प्रवेश गरिरहनु भएको छ र जहाँ केतु पहिल्यै यस राशिमा रहेको छ र पहिल्यैदेखि यस अवस्थामा रहँदाखेरि ज्योतिष शास्त्र अनुसार केतु जुन ग्रहसँग योग बनाउँछ त्यसमा 5 गुणा शक्तिशाली बनाउँछ। त्यस्तो अवस्थामा सूर्य धेरै गुणा शक्तिशाली हुनेछन्। यस्तो अवस्थामा केही राशिका व्यक्तिहरूको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेको छ। आज म यस्ता कुन रहेछन् यस्ता महाभाग्यमानी राशि, कुन हुन् त यस्ता अत्यन्त शक्तिशाली राशि, यिनका बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, पहिलो राशि रहेको छ वृष राशि। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य र केतु हस्त नक्षत्रमा हुने भएका कारणले यस राशिका व्यक्तिलाई धेरै लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, राज्य, महालक्ष्मी, महासरस्वती र कुबेरदेवको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। धन धान्यको वृद्धि हुँदैछ। देश विदेश पदोन्नति, उच्च मान सम्मान, धन, सुख, शान्ति, समृद्धि प्राप्ति, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा तपाईलाई राम्रो हुनेछ। जीवनको परिवर्तनको रेखाहरू परिवर्तन हुनेछन्। भाग्य सुतेको खुल्नेछ र जीवनमा आउने प्रत्येक समस्याको अन्त हुनेछ। वृष राशिका व्यक्तिलाई काम गर्नका लागि र तपाईको लागि निकै लाभदायक बन्नेछ। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। यस राशिमा सूर्य पाँचौं घरमा रहनेछन्। जीवनमा अनगन्ती सुखहरू आउनेछन्। जग्गा, घर, सम्पत्तिसँग सम्बन्धित तपाईको लागि अति उत्तम छन्। मनोकामना पूर्ण हुन सक्छ। जीवनमा नयाँ परिवर्तन आउनेछ। नयाँ खुसीहरू आउने देखिन्छन्। आम्दानीका स्रोतहरू एक ठाउँबाट नभई कई ठाउँबाट तपाईलाई प्राप्ति हुनेछ। ऋणबाट मुक्ति पाउन सकिन्छ। व्यापार व्यवसायमा जीवनमा राम्रो परिवर्तनहरू आउन सक्ने देखिन्छन्। पदोन्नति र तलबमा वृद्धि हुँदैछ। अबको दिन तपाईको लागि चमत्कारी चमत्कारका योगहरू रहेका छन्। नयाँ नयाँ साथीहरू, इष्टमित्रहरू, आफन्तजनहरूको साथ यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवनले खुसीले तपाईको लागि अद्भुत चमत्कार देखिएको छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म पूर्णतः तपाईहरूसँग विनम्रता अनुरोध गर्दछु। अब अर्को राशि लिएको छु मैले सिंह राशि। सिंह राशि हुनुहुन्छ भने यो सूर्य र केतुको प्रभावले यो अत्यन्तै 111 पछिको महादुर्लभ योगका प्रवेशमा गर्दा सूर्यदेव तपाईको दोस्रो घर आदि धनको घरमा विराजमान हुनेछन्। यस्तो अवस्थामा सिंह राशिका व्यक्तिहरूले आफ्नो वैदिक क्षमता, बल, आदरमा, वित्तसँग, आर्थिक क्षेत्रसँग सम्बन्धित तपाईले ठुल्ठुला निर्णयहरू जीवनमा लिन सक्नुहुन्छ, जसको कारणले भविष्यमा निकै राम्रो प्रभावहरू देख्न पाउनुहुनेछ। पारिवारिक, व्यापार मनङ्गे लाभ हुनेछन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्।
आठौं घरमा सूर्यको केतुको पूर्ण दृष्टि रहनेछ, जहाँ राहुको उपस्थित छ। त्यस्तो अवस्थामा यस राशिका मानिसलाई जीवनमा धेरै ठुलो परिवर्तनहरू, सफलताहरू, कूटनीतिक, राजनीतिक कार्य कर्महरू, व्यापार व्यवसायहरू, देश विदेश, सन्तान, पैतृक सम्पत्ति, भाग्य चिट्टा आदि क्षेत्रबाट लाभको योगहरू देखिन्छ। मानसिक जीवनमा तपाईँको ठुलो परिवर्तन र आत्म परीक्षण हुने देखिन्छ, जसका कारणले यस माध्यमबाट तपाईँले आफ्नो जीवनमा भएका सम्पूर्ण गल्तीहरूलाई सच्याएर जीवनलाई अगाडि बढाउन सकिने योगहरू छन्। लामो समयदेखि प्रयास गरिरहनुभएका कामहरू पूर्ण हुनेछन्। अप्रियसित आर्थिक लाभ हुनेछ। यसबाट नयाँ नयाँ स्रोतहरू खुल्नेछन्। तपाईँको प्रगतिमा बाधा समाप्त हुनेछ र तपाईँ छिटोभन्दा छिटो प्रगतिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। महालक्ष्मी, महासरस्वती, माता दुर्गा भवानीको कृपाले तपाईँको मन अत्याधिक प्रसन्न रहनेछ। घरमा धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। व्यापारका लागि निकै राम्रो समय रहेको छ। यसबाट अत्याधिक लाभ लिन सक्नुहुने योगहरू देखिएका छन्। श्रद्धालु भक्तजनहरू, यी दुई राशि थिए जुन केतु र सूर्यको राजयोगले 111 पछि महादुर्लभ योग बनाएका छन्, जसका कारणले यी दुई राशिलाई साक्षात धन, सुख, लटरी र भाग्यचिट्टा, लटरी बम्परको योगहरू रहेको छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र